रवि लामिछानेलाई चीनले बोलाएको येलो कार्ड दिनलाई हो, न कि कुनै सम्झौता गर्नलाई, भारतको जस्तो फकाएर रवि लामिछानेलाई लिएर आउनलाई होइन।
यहाँ त
होइन, सुन्नुहोस् है, यो होइन। तर बजारमा के भनिन्छ भनेदेखि शक्ति राष्ट्रहरू दुइटै मित्र राष्ट्रहरूसँगको भारत र चीनलाई पोजिटिभ बनाए पछाडि भोलि रवि लामिछानेका लागि कम्फर्टेबल हुन्छ। रवि लामिछाने यी दुईटा देशहरूकोबाट कम्फर्टेबल भयो भने यो फटा चाहिँदैन हामीलाई, नेक्स्ट फटा न हो। त्यो भनेपछि त्यो भयो भने फटा भने त्यो दिनलाई हो, अहिलेलाई होइन, स्टक राख्नु होइन भने यो देशको राज्य सञ्चालन गर्नलाई प्रधानमन्त्रीको लागि योग्य पात्रको रूपमा जनता 52 लाख भोट नेपालीले एक्सेप्ट गरिदिइसकेका छ। रविको घन्टीमा भोट हाले हो नि त बालेनलाई प्रधानमन्त्री भनेपछि बालेन र रविलाई फुटाएर, बालेन छुटाएर रवि, रवि छुटाएर बालेनहरू हुँदैन। जस्तो मेरो बोली बिक्री हुन्छ, बिकिया छ, च्यानल पनि त तपाईँको जनताको माझमा पुगेको छ र न त मेरो बोली बिकिया छ। मैले मात्रै बोले, चिया पसलमा बोले भए जान्थ्यो, अर्काले सुन्थ्यो। त्यही चिया पसलको नै पल्लो सिटा बस्ने मान्छेले अलिक बिस्तारो बोल्नु न दाइ, झ्याउला भनिहाल्छ नि, भन्दैन तर आम जनताले सुत्ने बेला, निदाएको बेला, उठ्ने बेला, यसो बोर लागेको बेला अथवा आज देशमा के भएछ, कसले के भन्यो भनेर खोज्ने बेला त भेटिन्छ बोधराज।
भन्छ।
त्यो भेटिने भाँडो त अमेरिकाको युट्युब च्यानल पनि छ, तपाईँको मेहनत पनि छ, मेरो बोली पनि छ। कुनै एउटा टुक्रियो भने केही छ? छैन। भने बालेन र रवि भने युट्युबर र बोधराज जस्तै हो, दुवै भए चर्चामा छ, दुवै नभए आर्काइभमै छैन, होइन, अल्गोरिदममा छँदै छैन, छ पाइँदैन, हाते टिभीमा आउँदैन, हाते टिभीसम्म जाने माध्यम त छ। यी सबै कुराहरू भएको हुनाले चीनले यी दुईटाको बिच झगडा गर्दाखेरि बालेनले त्यो रविले त्यो सिद्धान्त खोज्यो भने यो राज्यको लागि सबैभन्दा ठुलो धोका। किनभने यो सरकार बालेन र रवि फुटेको 3 महिना 5 महिना पनि बाँकी रहँदैन हो, 5 महिना पनि बाँकी रहँदैन, एउटा पनि रहँदैन। फुट्या दिन थाहा हुन्छ कि यिनीहरूले एउटाले अर्कालाई, यिनले पनि त गल्ती उत्तिकै गरेका छन् जति काङ्ग्रेस एमाले गरेका थिए। अनि काङ्ग्रेस एमाले एउटाले गरेका गल्ती अर्काले जनता छोराले पत्ता लगाएको हो र तिनकै थुतुनाले तित्रो बासे गरेर बासे पछाडि हामीले थाहा पाएको, यिनले बास्न थालिहाल्छन्, बासे पछाडि जनताले चिनिहाल्छ। उही निलो रङ लगाएको स्यालले उही गरे पछाडि ए के को जङ्गलको राजा यही रहेछ नि यो स्याल त हो, यही दिन जन सर्लगै आउँछ। त्यसकारण यिनीहरूले जनतामा त्यो इफेक्ट नआउने गरी रवि र बालेन फुट्यादेखि हुँदैन, यो नियत देखिन्छ। र चाइनाले किन मैले येलो कार्ड दिन बोलाएको भने नि, रवि लामिछानेलाई ललिपप खान भारत बोलाइएको हो र चीनलाई बोलाउँदैछ भने उसलाई येलो कार्ड दिन बोलाएको हो, येलो कार्ड लिन गयो हुन्छ। येलो कार्ड रेड कार्ड होइन है, येलो कार्ड सेकेन्ड येलो दिया दिन रेड बन्छ। कारण हामी कहाँ पश्चिमा दबदबा बढीको कारणले बुझिया हुनाले सी जिनपिङले आफैले भेट्यो भने भेटेर रवि लामिछानेसँग मित्रवत व्यवहार गर्ने होइन, थर्काउने कुरो गर्ने हो, खबरदार भन्ने हो, अर्थात् येलो कार्ड दिने हो। किन यहाँ फेरि म आधार दिन्छु, यो एमसिसी पास गर्न जाँदै गर्दा एमसिसी पास गर्ने माहौलमा तीव्र गतिमा अगाडि बढे पछाडि सदन रोकिने, सडक तातेको थियो नि हाम्रो, त्यो बेलामा भारतको भ्रमणका लागि सी जिनपिङ भारत जाँदै थिए वा नेपालै आउनका निम्ति उनीहरूले भारतको भ्रमणलाई सोही टाइममा प्रयोग गरेका थिए। त्यसबाट नेपालमा एक दिनै भ्रमण आएको थियो, याद छ नि। अनि आइसके पछाडि होइन, यहाँ आए पछाडि नेपाल आएर भ्रमणमा बसेर नेपाल सरकारलाई होइन सदनबाट पास नगरिकन 56 अरब, त्यतिखेर डलर छाड्दा 55 अरब हुन्थ्यो, 500 मिलियन डलरको 55 अरब हुने भए पछाडि 1 अरब थपेर 56 अरब रुपियाँ पैसा बिना शर्त जेमा काम गर्छौ गर, त्यो पैसा दिएर हिँडे। एमसिसी पास नगरे भए त्यो पैसा आइसक्थ्यो हो। अनि सदनबाट पास गरे पछाडि त्यस पछाडि एयरपोर्टबाट सी जिनपिङले नेपालपट्टि फर्केर अम्लो ठडाएर भनेको छ, चाइनिज त बुझ्दिनँ म, हिन्दीमा चाहिँ उद्ला लगाइदिन्छु। हात मिलाओगे तो खीर देंगे, आँख ठडाओ तो चीर देंगे, मित्र बन जाओ खीर देंगे, दुश्मन बन जाओ तो चीर देंगे। यही अर्थ आउने गरी चीनपट्टि फर्केर नहेर भने हो कि होइन? हो ओली होइन त्यतिखेर सरकारमा?
हो हो
ओली कि को प्रचण्ड को? ओली नै होला। एमसिसी पास गर्दाखेरि सेरू एमसिसी पास गर्ने बेला शेरबहादुर होइन, त्योभन्दा अगाडि शेरबहादुरभन्दा अगाडि को थियो?
हो,
ओली थियो। ओली नै भएका बेला भनेको हो कि होइन भन्नुहोस्?
हड्डी करङ गरिदिन्छु भनेको त्यति बेला एयरपोर्टबाटै हड्डी करङ गरिदिन्छु भनेको।
हड्डी करङ गरिदिएँ, त्यही त मैले हिन्दीबाट नेपालीले बुझाउनु भनेर भनिदिएको छु नि त। हड्डी करङ बुझिदिन्छु भने होइन। भनेपछि नेपालको एयरपोर्टमा बसेर नेपाललाई चीन विरोधी गतिविधि गरेमा तेरा हड्डीकरण गरिदिन्छु भन्ने सी जिनपिङले रवि लामिछाने अर्थात् रासोपा पश्चिमाहरूको उसमा खेलबाडमा यिनीहरूमा त्यो वर्चस्व छ भन्ने कुरो र टिओबीको यो खुलेआम नाङ्गो नाच देखेपछि रवि लामिछानेलाई चीनले बोलाएको मित्रवता हात मिलाउन बोलाएको होइन बाबा, होइन होइन, हामीलाई त्यसमा शङ्का छैन होला, त्यस्तो दिन नआउला होइन, अथवा रवि लामिछानेको मित्रवत भएर कतिन्जेल जाने, जो गए पनि यही आरोप लाउला। तर रवि लामिछाने नै चोइस हुनुको कारण खबरदारी हो, अर्थात् येलो कार्डै हो। यसको लागि नै चाइनाको भ्रमण हुन्छ, तर देखिन्छ राम्रै है, स्वागत राम्रै हुनसक्छ। रवि लामिछानेलाई भाग्यमा लाग्यो कि कारघाटा हिँड्नु र गतिलो स्वागत खानु, फोटो र भिडियो हेर्दाखेरि आनन्द आउने, इतिहासमा हेर्दाखेरि राम्रो लाग्ने कुरा हुन्छ। तर अनौपचारिक रूपमा भेटेर थर्काउने हो, तेरो पार्टीको भिन्न के हो र तेरो पार्टी यो हदसम्म गयो भने तेरो पार्टी त के तेरो देशै बाँकी राख्दिनँ भनेर थर्काउने हो। त्यही थर्काउनलाई बोलाएको हो, घरैमा बोलाउने हो।
ठिक छ बोधराज,
के पहिला पनि सामन्तीहरूले के गर्थ्यो र, गाउँको मुखियाले के गर्थ्यो, झड्याहरू दुवै आयो भन्ने आइसके पछाडि त चुप लाग, त नबोल, जा गर पुगिगयो नि, होइन फैसला होइन।
हो
यति हो, ठुलाले भने घरैमा बोलाएर थर्काउने हो।
ठिक छ बोधराज सर। अब भ्रमणको कुरा के हो भनेर अलिकति यस बारेमा पनि परिचर्चा गर्नै पर्ने थियो र हजुरसँग यो परिचर्चा गरियो। यो सँगसँगै बालेनको फेरि अर्को बोल्ड निर्णय जुन अर्थमन्त्री माथि बजारेका छन्, जुन अर्थमन्त्रीले लगाएका शिक्षा र स्वास्थ्यको 3% कर बालेन सरकारको निर्णयबाट त्यो हिजो मन्त्री परिषदबाट हटिसकेको पनि छ, हटाउने निर्णय गरिसकेको पनि छ। यो चाहिँ बालेन शाहको कदम चाहिँ, प्रधानमन्त्री बालेन्द्र शाहको कदमलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
ए मैले बालेन्द्र शाहको कदम भन्दैन, यो तपाईँहरूको कदम हो, यो बालेनले गरेका काम होइन। होइन, बालेनले गरेका काम हो भने गोल्डन वाग्ले राख्नै हुँदैन। गोल्डन वाग्लेलाई दैचिउरा खानुभन्दा अगाडि दुलै लज पठाइदिनुपर्छ
अब चाहिँ बालेन शाहले यो कदम लिइसकेपछि त नैतिकताको आधारमा नै राजीनामा गर्नु पर्ला नि त अर्थमन्त्रीले।
पर्छ। त्यही भएर त भने नि गोल्डन वाग्लेले दैचिउरा खानु हो दुलै लज जानुपर्छ भनेको छु त, अरू के कुरो गरेको छु र मैले? दैचिउरा साउन 15 गते खाइन्छ, त्योभन्दा अगाडि नै दुलै लज जानु। दुलै लज भने श्रीमती बस्ने लज, घर फर्के हुन्छ। यति मात्रै नैतिकता छ भने, तर गोल्डन वाग्लेसँग नैतिकता छैन भन्ने कुरो त मलाई परारै थाहा छ, 3 वर्ष भइसक्यो हो। एक त काङ्ग्रेसमा हुने बित्तिकै नैतिकता फितलो भइसकेको हुन्छ, घुरमैलो हुन्छ, मैलै मैलो हुन्छ, हेर्न नसक्नुहुन्छ नैतिकता। किनभने पछिल्लो चरणको काङ्ग्रेस भने नैतिकवान काङ्ग्रेस होइन, हुँदै होइन। नैतिकताबाट विचलित भइसकेपछि न यो दिन आएको हो, त्यसैमा नैतिकता कमी थियो। दोस्रो, अवसरवादका निम्ति हिँडिसकेका मान्छेसँग नैतिकता हुँदै हुँदैन। नैतिकता त बेचेर जमाना खाइसके 4 वर्ष भइसक्यो उसले बेचे, नैतिकता बेचेर आएको खाएको पनि कहाँ पुगिसक्यो पुगिसक्यो पचेर भने नैतिकता त उसँग छैन, दिँदैन राजीनामा होला। तर गोल्डन वाग्लेलाई अहिले म विद्वान भन्ने शब्द चाहिँ यस्ता विद्वान पनि हुँदो रहेछ। बाबुराम भट्टराईसँग पनि डाक्टर छ, पुण्य गौतमसँग पनि आउँछ डाक्टरको, उतापट्टि छ नि एकजना डाक्टर पिएचडी बा, उनी डाक्टर होइनन् पिएचडी बा, त्यो बेला बेला टिकटकमा आउँछन् ती, हो कि होइन?
यो जम्मै कुराहरूलाई हेर्दाखेरि गोल्डन वाग्लेको त्यो हो र सरकारले यो फिर्ता ल्याएन, जनताको दबाबले बाध्य भएको हो। सरकार लाद्नैमै थियो, उसले फिर्ता लिनु थियो भने बजेट आउँदाखेरि सुरुमा उनीहरूले लै लैमा राखे, तर विरोध भएको अमरेश कुमारले पार्टीभित्रबाट विरोध भएको छ,
हो।
अनि त्यत्रो विरोध हुँदाखेरि नफर्किने। अहिले बिल काटे पछाडि बिल जनता फेरि कस्तो छ भने यिनलाई प्रमाण चाहिन्छ। फेरि हेर्नुहोस्, यता न्यायाधीशभन्दा 5 गुणा माथि छन्, यो निर्णय गरे पछाडि पुग्यो भनेर पत्याउँदैन उसले, आउनुपर्छ परिणाम। जस्तो मैले अहिले रवि लामिछानेलाई येलो कार्ड दिन बोलाएको हो भने मैले त जान्दछस् भनिदिन्छ उसले। अब चीन सरकारले रवि लामिछानेलाई गतिविधिमा थर्कायो भन्ने शब्द आयो भने अब मेरो भिडियो हराइसकेको हुन्छ, त्यो दिन त्यसले थाहा पाउँछ, हो कि होइन? हिजो मैले जेठ 16 गते नि गोल्डन वाग्लेले अर्को बजेट ल्याउँदैन भने होइन, ल्याउने कन्डिसन देखियो। अब उपयुक्त पात्र रहेछ, अर्थ नेपाली अर्थतन्त्रको लागि काम लाग्ने मान्छे हो, विश्व बैङ्कको एजेन्ट हो, अझै तलब पुग्छ भनिदिएको छु मैले त, अझै अझै देश डुबाउनलाई पश्चिमाहरूको प्रोपोगन्डाको पात्र हो भनेर भनेको छु। हो, मलाई त्यति शङ्का लाग्छ, किनभने बजेट आए पछाडि मैले देखेँ नि, मेरो भूगोल सुहाउँदो बजेट होइन।
विद्युतमा 10% घट्छ। अझै फेरि हुङ्कार के गर्छन् भने 800-900 रुपियाँको त्यो बिल आयो भने धेरै तिर्नु पर्दा 100 रुपियाँ त 100 पनि तिर्नु पर्दैन भने चाहिँ कतिपय गरिबहरूको त 100 रुपियाँ तिर्ने अवस्था पनि नहोला नि त।
त्यो फटालाई
त्यो कुरा चाहिँ किन बुझ्दैनन्?
होइन भने तिर्छ भने 100 रुपियाँ होइन, 500 तिर्छु भने म अर्को भ्याट 13 अहिले 15 बना भन्छु म, अहिले पनि 15 चाहियो, 15 13 होइन 15 तिर्ने। तर यो पाराले होइन, 15 तिर्दाखेरि जनताको शिक्षा कोषमा 2% राख्छु भन्, त्यो 15% भ्याट तिरेको 2% पैसा राखिदिन्छु, तँलाई 61 काटे पछाडि कर्मचारी रिटायर हुन्छ, किसान रिटायर हुँदैन, त्यो 2% पैसाले 61देखि बाँकी जिन्दगीको लागि तँलाई मासिक 15,000 20,000 तलब आउने गरी राखिदिन्छु। तर म आजबाट तँसँग 2% पैसा थपेर लिन्छु, यो तेरो सञ्चय कोष हो। र जुन दिन तँ 61 वर्ष पुरा हुन्छस् त्यो दिनदेखि तेरो मासिक 15,000 आउँछ भनेर अहिले भन्नुहोस् न, तिर्दैन, तिर्दैन मान्छेले, पुगेन, सार्वजनिक खातालाई बोझ भयो, त्यो तिर्छ। कर तिर्ने भन्ने ठुलो कुरो होइन, 100 रुपियाँ जनताको लागि ठुलो कुरो नि होइन, तिमीहरूको लागि ठुलो कुरो होइन त्यो। तर विद्युतको सेल्स कति हुन्छ खरबौँमा? खरबौँको भने अरबौँ, अरबौँ रुपियाँ पैसा आय आर्जन नहुने जनताको लागि थप अरब रुपियाँको बोझ थपिनु भनेको पेट्रोल किन्ने पैसा नहुनु होइन, त्यसले हाम फाल्नुपर्छ होइन खोला गएर हो, नदीमा गएर हाम फाल्नु पर्यो होइन, पेट्रोल किन्नु त पैसा छैन, हिँडेर जाने खोला हाम फाल्ने, डोरी बाट्ने, रुखा जोड्ने नि, त्यही बनाउनु खोजे होइन गोल्डनले।
हो,
हेर्नुहोस्, एउटा थियो नि त्यहाँ दिव्य दृष्टिवाला सभासद कहाँ छ कोनी आजभोलि, मैले मेरी छोरीलाई 5,000 रुपियाँ पैसा फी तिर्छु महिनाको, त्यसमा जम्मा 3% भने 150 रुपियाँ हुने रहेछ। 150 रुपियाँ मेरो छोरीको लागि, त्यो पनि मैले दुर्गमको जनताको लागि, जनताका छोराहरूको शिक्षा सुधारमा किन नतिर्ने, कत्रो पैसा जान्छ, किन ठुलो कुरो गरे फटा। 40 लाखभन्दा बढी निजी क्षेत्रमा छ, त्यसले तिर्ने 5,000को दरले हिसाब गर, अनि 150 रुपियाँ दरले हिसाब गर, महिनाको 150 रुपियाँ 40 लाखको 150 भन्दाखेरि 60 अरब रुपियाँ पैसा मासिक व्यवहार थपिन्छ जनतालाई। कन्ज्युमर सरप्लस हुँदैन, मान्छेले एउटा अर्को अर्को वैकल्पिक वस्तुहरूको कटौती गर्दै जानुपर्ने हुन्छ। काउलीको तरकारी खाने मान्छेले घिरौलोको तरकारी खानुपर्ने अवस्थामा आउँछ। घिरौलो खाएर ह्याप्पिनेस आउँदैन, काउली खान सक्ने क्षमता नभएर। काउली खाँदा खाँदा वाक्क लागेर घिरौलो खाँदाखेरि बल्ल स्वाद आउँछ। यो कहाँबाट वर्णन गरेको छ? त्यो व्यवहार थपिन्छ। विद्युत प्राधिकरणको पैसा बढाएको जम्मै पैसा नेपाली जनताले तिर्ने हो भन्छन्। तपाईँले घरको पो यो मलाई सिकाउने, मलाई सिकाउँछ गोल्डन डे मलाई सिकाउने, 5% होइन 17% बढी तिर्नुपर्छ, त्यो पनि गरिब जनताले विद्युतको पैसाबाट। कसरी थाहा छ तपाईँलाई? घराता 50 युनिटभन्दा कम बाल्छ, एक सुको पनि लागेन, भ्याट लाग्दैन त्यसलाई। लाग्यो?
लागेन।
पहिला नि त्यति तिर्या हो, अहिले पनि उति नै तिर्ने हो उसले, केही पनि लाग्दैन उसलाई। तर उद्योगले दिनकै मेगावाट हान्छ, दिनकै हो, चाहिन्छ चाहिँदैन? उद्योग धन्दाहरूलाई कति चाहिन्छ?
यो दुईटा तिनवटा उद्योग बन्द गरौँ भने नि 9वटा जिल्लामा जम्मै घरमा बाल्ने बत्ती पुरा हुन्छ। पिक आवरमा उद्योग बन्द गर्न लगाएर गाउँलेको गाउँमा आउने बत्ती एकैचोटि लोड सेडिङ अन्त गरे। लोड सेडिङ अन्त गर्दाखेरि कुलमान घिसिङले टर्बाइन घुमाएर धेर बत्ती निकालेर लोड सेडिङ हटाएको होइन। पिक आवरमा जब जनताका घरमा बत्ती बलेर लोड सेडिङ गर्न पर्ने आवर छ, त्यो टाइममा उद्योग बन्द गराएर उद्योगको बत्ती काटेर पब्लिकको घरमा पठाएको कारणले गर्दाखेरि जनता अन्धकारबाट बाहिर निक्लिया। यद्यपि त्यो पनि अर्थतन्त्रमा गलत कदम हो, गलत कदम हो। घर त उज्यालो भयो तर किचन महँगो भयो। विश्व बजारमा जनताको किचन सस्तो बनाइन्छ, घर उज्यालो होइन। पहिला जनता बचाउनु पर्छ। हेर्नुहोस्, त्यो गरिन्छ, त्यो गलत थियो। र पनि कुलमान घिसिङले यतिको हाई पाए, गलतै भए पनि जनतालाई उज्यालोमा ल्याए भने पछाडि त्यो उद्योगले अब सुन गोल्डन वागले उद्योगले बिजुलीको बढी पैसा तिरे पछाडि त्यसको मूल्य कहाँ लगेर जोड्छ? वस्तुमा। उता नाफा खाने त हो नि। मेरो घर छेउमा घर मुनितिर एउटा किराना पसल सटरमा थापेर बसिएको छ। अहिले तेल धारा तेल 300 3300 पर्छ सर, हामीलाई नि 3300 पर्छ, 330 पऱ्यो हाल हाम्रो, 340 रुपियाँले तपाईँले लिएर जानु न प्याकेटको भन्थ्यो। तेलको भाउ बढेर 3900 पुग्यो सर, 390 त हाम्रै पर प्याकेट पऱ्यो, 400मा लिएर जानुहोस् न। मलाई त पसलेले जहिले पनि 10 रुपियाँ खाएँ भनेर लिएर गरिदिएको छ त। पसलेले खाएको 600 रुपियाँ नाफा, 3300बाट 3900 होइन नि, आउने ठाउँबाटै गएको हो नि। अब कम्पनीले के गर्छ, त्यो बिजुलीको थप खर्चलाई उसको कस्ट अफ प्रडक्सनमा लागेको खर्चमा जोडिन्छ र वस्तुको मूल्य राख्दाखेरि त्यो पैसा शुद्ध जोडेर राख्ने हो। हिउँदमा घर बनाउँदा भूकम्पको बेलामा होइन फ्याक्ट्रीले बत्ती नपाउँदा के गरेको थियो थाहा छ तपाईँलाई? उनीहरूले डिआईबाट चलाएको हुनाले भनेर 100 रुपियाँ पैसा बढाउँथे, 100 रुपियाँ पैसा रेट बढाउँथे एक बोरा सिमेन्टमा। किन भन्दाखेरि हाम्रो यो इलेक्ट्रिसिटीको प्रडक्सन होइन, यो डिआई होइन डिजेल इन्जिनबाट निकालिएको करेन्टको पैसा हो यो। हामीले डेडिकेटेड फिडरबाट लिएको पैसा भएको हुनाले हाम्रो बत्तीको युनिट महँगो छ, त्यसकारण रेट बढेको हो। त्यस पछाडि जनताले बनाएको घरमा एक बोरा सिमेन्टमा 200-300 पऱ्यो हो। भने पछाडि अन्ततोगत्तो तिर्छ कसले? अन्तिम उपभोक्ताले। अन्तिम उपभोक्ता को? नेपाली जनता। गोल्डनले मलाई सिकाउनु पर्छ कहाँको अर्थशास्त्रीले त्यो? म त पढाएको छैन नि, 8 पास 9 पास म ल जम्मा 9 कक्षा पास गरे हो, अरू जम्मै ब्याक पेपर दिएर पास गरे
तर सिकाउँदैछ नि त गोल्डन वाग्लेले। पहिलेको एउटा उनको अभिव्यक्ति पनि अहिले भाइरल भएर आइरहेछ, कर भने तिर्ने चाहिँ नर्वे जस्तो अनि जनताले पाउने चाहिँ स्लोभेनिया जस्तो भनेर भन्ने अहिले ठिक्क अवस्था त आज त त्यही अवस्था आएको छ नि त।
हो। आज त्यही गरे होइन। गोल्डन वालालाई मैले 3वटा कुरा राखेको छु नि, मैले पटक पटक भने नि, ए बाबा जनताले तिरेको करको 30% पैसा जनतालाई छुटाउ पहिला। जनताले तिरेका करका रकमको 30% पैसा जनतालाई नै छुटाउ, 10% सामाजिक सुरक्षा, 10% शिक्षा, 10% स्वास्थ्यमा। शिक्षा स्वास्थ्य कहीँ पनि फ्री पाइँदैन, झन् महँगो पर्छ, झन् गुणस्तरीय बनाउनलाई झन् बढी पैसा तिर्नुपर्ने हुन्छ। स्वास्थ्यमा नर्सलाई 1 लाख रुपियाँ तलब चाहिन्छ नेपाली पर उसमा, होइन भने विश्व बजारमा अन्य कामदारको भन्दा स्वास्थ्य कामदारको पैसा दुगुना अथवा बिदाको दिन त 4 गुणा बढी हुन्छ पिस रेट सिस्टममा घन्टाको हिसाबले पैसा दिँदाखेरि पनि।
हो
अनि डाक्टर बन्नलाई र त्यो नर्सिङ गर्नका लागि उनीहरूको प्र्याक्टिस र त्यो मेहनत छ नि, त्यहाँ लाग्ने इक्विपमेन्टहरू प्रयोग गर्नका लागि, औषधिहरू बनाउनका लागि कति चिज चाहिन्छ। एमआरआई गर्ने मेसिन विश्व बजारबाट कति अरब अरबमा आउँछ होइन, करोड करोड हुन्छ होइन, 9 करोड 22 करोडमा त वीर हस्पिटलमा राखे भनेर भन्दैछौँ हो मेसिन। यस्ता मेसिनहरूबाट निकालेर ती मेसिनहरू लिएर आएर सञ्चालन गरेर लिएर जानुपर्ने हुन्छ। सस्तो हुन्छ। डाक्टरको तलब अपरेसन गर्दा गर्दै पऱ्यो भनेदेखि 26 घन्टासम्म नसुतिकन नखाइकन बिरामी बचाउनलाई अपरेसन थिएटरभित्र 4 जना डाक्टर बस्या बसे हुन्छन्। साइडमा चिम्टाले खानेकुराहरू लिएर आइदिए पछाडि खानेकुरा खाँदै अनि त्यहाँ बस्दै गर्नुपर्ने हुन्छ डाक्टरले। क्रिटिकल अवस्था त्यतिसम्म हुनसक्छ। घन्टौँसम्म 10 घन्टा 15 घन्टा 20 घन्टासम्म एउटा बिरामीको अपरेसनको लागि कुर्नुपर्ने हुन्छ। टाउको फुकालेर ब्रेनमा भएको ट्युमर झिकेर होइन, त्यो सुनिएला ओर्ला त्यो बसाएर त्यो जम्मै राखेर फेरि प्याक गरेर अनि मान्छे बचाउनु पर्ने हुन्छ। त्यो सस्तो हुन्छ, सिधै पाइन्छ। तर तपाईँ हामीले तिरेका करबाट 10% छुट्याउने हो भनेदेखि किर्नी पनि किनेर फेरिदिने हो सित्तैमा, किर्नी पनि किनेर फेरिदिने हो सित्तैमा। कहिले सम्भव छ? जब कर तिरेको पैसाबाट 10% पर तपाईँ हामीले तिरेको कर स्वास्थ्य बिमा कोषमा लिएर गएर राखौँ, त्यो पैसाले सबै नेपालीलाई पुग्छ, सबै नेपालीलाई पुग्छ। 10% पैसा शिक्षा कोषमा राखौँ, किनभने बिरामी सबै हुँदैन, खर्च सबै कर सबैले तिरिरहेका हुन्छ दैनिक। सबैका छोराछोरी पढाइराख्नु पर्दैन, भाइका छोराछोरी पढाउनु पर्ला, भाइले पढ्नु पर्ला, तर मेरा छोराछोरी पढाउनु पर्दैन, मेरा नाति नातिना पढाउनु पर्ने हो सरकारले। त्यसको लागि मेरो छोराले कमाएर खर्च गर्दाखेरिको तिरेका ट्याक्सले पुग्छ, मैले त तिर्नु पर्दैन। तर म अब 40 वर्ष बाँचेँ भने मैले हरेक चिज खर्च गर्दा ट्याक्स नलागेका चिज पाउँछु मैले, अरूको भन्दा फरक चिज पाउँछु मैले। भने पछाडि मैले तिरेको कर पनि लिएर जाऊ, मबाट उठेको शिक्षा करको पैसाले भाइको छोरो पढाइदेऊ, 10% त्यहाँ छुट्याउ, अर्को 10% छुट्याउ मेरै लागि। चुरोट खान्छु, बेलुका दारू खाएर सुत्छु म, दारूमा नि कर छ, चुरोटमा नि कर छ, दुइटैले मलाई रोग लगाउँछ। ए बाबा आस्थालिन खाने ट्याब्लेट खाने पैसा म बिहोर्छु भनेर काटेर राख्न अहिले दारू किने दिन 10%, चुरोट किने ठाउँको 10% छुट्टा न, जुन दिन खोक्नु लाग्छ त्यो दिन दिए आस्थालिन पैसा नली। अहिले त धेरै खान्छ नि, धेरै पैसा तिर्छ। औषधि त एक जग्गा खाए पछाडि भोलिपल्ट नभई खानु पर्दैन नि, पर्छ?
पर्दैन।
चुरोट त सल्काउँछ होला नि भोलिपल्टसँग दुई बट्टा, तर आस्थालिन त बिहान खाए पछाडि बेलुका 2 टाइम खाने, अब बढीमा खाए 3 टाइम खाला, 3 टाइम खाए 3टा होइन भने 4 रुपियाँ गोटाले 9 रुपियाँ त 12 रुपियाँ पर्छ होइन, एउटै चुरोट खुल्लीमा आउँछ त 10 रुपियाँ पैसा भने यो पैसा त्यहाँ राख्दै। अब यी कुराहरू भए पछाडि तनावमुक्त जनता भयो। अर्थ मन्त्रालयको अर्थ मन्त्रीले सार्वजनिक खाताले यो बोझ बोक्नु परेन, शिक्षाको लाई बजेट छुटाउनु परेन, स्वास्थ्यमा बजेट छुटाउनु परेन, सामाजिक सुरक्षा अर्थात् वृद्ध भत्ता अथवा पेन्सनलाई पैसा छुटाउनु परेन। अहिले 8 खरब जति पैसा त्यहाँ जान्छ। यो 8 खरबले त फ्री अफ कस्ट जम्मै चल्छ। अनि जनतालाई पैसा तिर्दाखेरि पनि के हुन्छ, मेरै लागि हो। बाँकी 70% राज्य व्यवस्थापनमा, कर्मचारीलाई तलब, शिक्षाको लागि पर्दैन, सिधा स्वास्थ्यको लागि पर्दैन, दिनु पर्दैन उसलाई। अनि अब निजी क्षेत्र छ, इन्सुरेन्स छ, सरकारको माताको ऊ छ, सरकारका आफ्नै हस्पिटलका भवनहरू छन्, यी सबैलाई अप्टिमम युटिलाइजेसन गर, युटिलाइज गर, अप्टिमम युटिलाइज गर, एकदम उपयुक्त उपभोक्ता गर्ने हो भनेदेखि आम जनताले राहतको फिलिङ गर्छ र आम जनतालाई कर तिरेको पैसामा केही पनि लागेन। अनि 100 रुपियाँ बिजुलीमा बढी गयो के फरक पर्छ? पर्छ केही? कमाउनु पनि त प्रयत्न गर्छ नि, खर्च हुने भएपछि खर्च गर्नुपर्ने भएर पो कमाउनु थाल्यो नि, नत्र भारी बोकेर पैसा किन झार्नु पर्यो अर्का भारी बोकेर, नत्र अहिले तराईको 42 डिग्रीको घाममा धान रोप्नु किन जानु पर्यो 500 रुपियाँ नाममा? जरुरी छ र पो कमाउँछ, 500ले पुग्दैन, 700 लिन्छ तलब भाडा। 100 रुपियाँ तिर्नु ठुलो कुरो होइन, तर त्यसको जनतालाई सहभागी गराउनु पर्यो नि त। जनताको पैसा उठाएर लिएर जाने। अनि स्वकीय सचिव थपौँ, हिजो हामीले विरोध गरे, ओ गोल्डन वाइले फेरि पनि सुन, एउटा स्वकीय सचिवलाई अङ्ग्रेजीमा दुई होइन सर्टकटमा के भनिन्छ थाहा छ? पिए। के अरे त्यो? पिए हो। यी सबै ठमेला भेटिन्छन् भोलिपल्टदेखि। पिए हो, पिए। अनि अर्को अझ सटिक full form of PA, personal agent, personal assistant होइन नेपालमा, पर्सनल एजेन्ट। पिए छ भने पछाडि उसैलाई मिलाउने हो, बिचौलियाले खाने नै तिनीहरू हो, लाने उसले प्रस्ताव हो, सकियो काम, डुबो दाम। अहिलेसम्म बिग्रिया काङ्ग्रेस एमाले सिद्धिएको त्यही पिएले हो। पिए राख्दाखेरि पनि लाज हुने भएर खानालाई पिएले पिए अर्थ खान पर्ने भएको हुनाले अर्को राख्दाखेरि भोलि बेइज्जत हुन्छ भने पछाडि सेल्फ प्रोटेक्टका लागि, आत्मरक्षाका लागि, स्वयं सुरक्षित हुनका लागि अनि पो राख्या त छोरो साली छोरी प्रचण्डले छोरी राख्या, डिल गरे त अर्काले त हल्ला गरिदिन्छ, भोलि एक्सपोज हुन्छ बजारमा। म भ्रष्टाचारीको छोरी बन्न त कहिले पनि चाहन्न नि गङ्गे। त्यसकारण प्रचण्डको पर्सनल एजेन्ट गङ्गा दाहाल, सेरेको पर्सनल एजेन्ट जयवीर, त्यही भएर 31 वर्ष उमेर 100 अरबभन्दा 150 करोडभन्दा बढीको सम्पत्ति 83 ठाउँमा घर घडेरी जोड्न भ्यायो, जाहिर पनि खाएन, काम पनि गरेन। र पुल हाउसमा जाने हिल्टन होटलमा, खाजा खान जाने मेरियटमा, कफी खान जाने याकानेतीमा, जाहिर त्यही हो, खायो। अनि कृष्णबहादुर महराका पर्सनल एजेन्ट भित्र छिरेका छन्, रामबहादुर थापाको पिए भित्रै छिरेर बाहिर निक्लिए, टोपबहादुरको पिए भित्रै गए बाहिरै निक्लिए। को बाँकी रहे? को बाँकी रहे? नन्दकिशोर सुनका सन् कहाँ गए? फर्केर यहीँ आए। ओलीको राजेश बज्राचार्य सालो केटो कहाँ छ? पिए कि पर्सनल एजेन्ट कि बालकोटा घर किन पायो? यी सब कुरा देखि देखि गोल्डन वाग्लेलाई फेरि रासोपालाई पर्सनल एजेन्ट फर पिए किन चाहिए? गफ दिन्छौ हामीलाई।
ठिकै छ बोधराज सर, यो सँगसँगै नि थोरै अलिकति वामपन्थी लाइनका दलहरूको कुरा पनि गरौँ। जुन किसिमको अहिले प्रदेश सरकारमा फेरि पनि एमाले र माओवादी त मिल्ने त एकजुट 25 महिनापछिको लामो अन्तरालपछि त फेरि एकजुट त बन्न पुगे भन्छन्। दुई के भन्छन् भने अब देश जोगाउने जिम्मा फेरि हाम्रो हातमा आउँदैछ, अब हामी बाहेकको अर्को विकल्प छैन, देश सकिने आँटो डुब्ने आँटो, अब दुई मिलेर अब राष्ट्र जोगाउनुपर्छ भनेर हुङ्कार पेलिरहेछन्।
ती सपनामा बरबराएको भनिन्छ त्यसलाई, तिनीहरू सपनामा बरबराएको।
के को
तपाईँ ढुक्क हुनुहोस्, नेपालमा कम्युनिस्ट सकियो, अब आउँदैन कहिले पनि। त्यो फेज आउट हो, समय फेज आउट हो होइन। जेनतेन काङ्ग्रेस आउँछ कि भने त्यो पनि तिनीहरूकै अपराधमा सँगसँगै बग्ने भयो होइन, वाइट बडी मामलामा गइसक्यो। नेपाली जनताहरूबाट पुरानाहरू फर्केर आउँदैनन्। ढुक्क हुनुहोस्, यिनीहरू सबैले म पहिला यस्तो थिएँ, मेरो उस्तो थियो, त्यस्तो थियो भनेर त्यो भएन। मेरो बा मभन्दा डबल धनी थिए, मेरा बा मभन्दा डबल धनी थिए। मैले अहिलेसम्म सम्पत्ति नजोड्दाखेरि पनि म जन्मदै मेरो दाइ आधी गरिब भए, आधा गरिब। म जन्मेकै दिन मेरो दाइ आधी गरिब भएको होइन, भएको होइन।
हो।
त्यस्तै अब मेरो बाको जति सम्पत्ति मैले पनि र मेरो दाइले पनि बाउ जतिको साउ हुने ठाउँ छैन। समय त्यतातिर जान्छ। अर्थात् अब कम्युनिस्टहरू जसका घरमा कम्युनिस्ट जन्मिँदैन, यता सपनामा बरबराएका मात्र हुन्। एमाले र त्यो माओवादी जम्मै एकै ठाउँ मिलायो भने यिनीहरूले मिलियन्स अफ भोट ल्याउनलाई होइन, ए बाबा धेरै भाग्यमानी रहेछन् भन्नुपर्छ। 1 मिलियन पुऱ्याउनलाई, सिट 10 जित्नलाई थाहा छ तपाईँलाई? त्यो हालतमा पुग्छन् यिनीहरू। अर्को तपाईँलाई अर्को पनि उदाहरण दिन्छु, यिनका गफ सुनिदिनुहोस् 2-4 दिन। यिनीहरूको बिउ बाँकी छ, हिजो जितिया पराउँदै मान्छेहरू छन् यी। अब चुनाव नहुन्जेललाई रह्यो नि त हो नि, चुनाव हुनुभन्दा अगाडि पोहोर पनि यिनीहरूको होइन, यो आजभन्दा 1 वर्ष अगाडि यिनीहरूको सधना सरकारमै 2/3 थियो नि, होइन, यो 83 सरकार हो भने उनीहरू पनि त काङ्ग्रेस एमाले मिलेर आफ्नै 166 थियो, अरू पनि मिलाएर राउत साउथ फाउथ बनाएर र के यो के अरे हाम्रो चौधरी सौधरी मिलाएर, रेशम चौधरी सौधरी मिलाएर पुरा थियो नि त दुई तिहाई होइन, त्यो बनाएकै थियो ओलीले, त्यो जम्मै गयो। अब म तपाईँलाई भन्छु, भारतमा 70 वर्षसम्म, 70-80 वर्षसम्म होइन, हामी कहाँ 7 सालमा पनि 97मै होला होइन, त्यो हो भारत स्वतन्त्र भएर आएको। अनि भारतमा त्यस पछाडि काङ्ग्रेस अहिले चलाउँदै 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 लिएर गएको होइन। अहिले तपाईँको नेपाल के त्यो काङ्ग्रेस आइप्रति जनताको आकर्षण आएर मोदी कमजोर भए होइन, भएन, ककेले आएर खपिन नसक्नु गराए। बालेन कम भएमा वैकल्पिक अर्को आउँछ, शेरचन्द ओली एन्ड कम्पनी यो देशमा फर्किँदैन। यो भर्खरै कोशी ब्यारेकबाट क्रस गरेर तलतिर झरेको पानी हो। आए पनि स्वरूप बदलेर बाष्पीकरण भएर हिमाल गएर हिउँ बनेर पग्लिएर बगेर अनि आउँदाखेरि दोलाहाटमा भेट हुन्छ। त्यति हो, हुँदैन अरू आउँदैन
ठिक छ बोधराज सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
भन्ने कुराहरू धेरै छन्। अब कन्टेन्ट दिए पछाडि फेरि थपेर भनिहाल्छु नि, भन्यो भने अर्को घन्टा लाग्छ, नभनौँ भोलि।
ठिक छ बोधराज सर, हवस्, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।